रूपमा समाधान गर्न सकिन्छ यातायातको समस्यालाई भन्ने हिसाबले रिङ रोडको सुरुवात गरिएको थियो। आज यो रिङ रोडको सुरुवात गरिएको 7 वर्षको अवधिमा लगभग 90% भन्दा बढी खण्डमा आज कालोपत्रे भइसकेको छ र जस प्रतिशत जुन खण्डमा कालोपत्रे भएको छैन त्यसमा एलाइनमेन्ट क्लियर नभएका कारणले गर्दा केही भाग जस्तै आपटारीको भागमा जङ्गल पर्ने भएकाले र त्यसलाई यो रिङ रोड केही भागहरूमा राजमार्गहरूसँग पनि जोडिन्छ, जस्तै यो पूर्व पश्चिम राजमार्गसँग जोडिन्छ, हुलाकी राजमार्गसँग जोडिन्छ, प्रचण्ड मार्गसँग जोडिन्छ। ती मार्गहरूसँग यो ओभरल्याप हुने भएकाले मात्रै त्यो सम्पूर्ण रूपमा हुन नसकेको हो र नभए यो 100% नै रिङ रोडको कालोपत्रे हुने काम सम्पन्न भइसकेको छ। रिङ रोड यो निकै नै ठुलो परियोजना भएकाले यसमा सबै तहका सरकारहरूको लगानी छ। यसमा
कुरा गर्दा 2-3 घन्टे लाग्छ। तपाईँहरू सबैले अनुभूति गर्नुभएको छ, यसको मतलब सबै सम्पन्न भयो भन्ने हो भने त्यसलाई निरन्तर लाने हाम्रो दायित्व र जिम्मेवार छ। जति हाम्रो जिम्मेवारी समय अवधि छ त्यति हामी काम गर्नलाई हामी तत्पर सदैव। हामी आफ्नो घर जलाएर पनि बिर्सेर पनि जनता र नागरिकमा हरेक ठाउँमा बिहानदेखि बेलुकासम्म हामी पुगेकै छौँ। आज तपाईँको आइपुग्ने सौभाग्य मिल्यो हामीलाई र हामीले आफूले गरेको कामलाई जनता र नागरिकमा जोडिनुपर्छ भन्ने हिसाबले आज अनावरणमा जुन 88.2 किलोमिटरमा धेरै सम्पन्न भइसकेका छन्, कई ठाउँमा विभिन्न कारणले केही रोकिएका अवस्था छन्। सानो कुरा होइन, एउटा यसो सम्झेर सोच्ने हो भने 88.2 किलोमिटर भनेको धन्दै धन्दै हेटौँडाभन्दा अलि यता हो कि भनेर सम्झिने हो भने लामो दूरी हामी हेर्दै भरतपुर महानगरपालिका यति हो भनेको जस्तो लाग्यो। यो चक्रपथ महानगरपालिकालाई जोड्ने, यसका राप्ती र नारायणी र बिचका नागरिकहरूलाई सहज बनाउने, पर्यटनलाई एउटा प्रबन्धन व्यवस्थापन गरी पर्यटनको विकास महत्त्वपूर्ण हाम्रो जैविक विविधता, प्राकृतिक सम्पदा, राष्ट्रिय वन, राष्ट्रिय निकुञ्ज लगायतका विभिन्न ताल तलैया लगायतका त्यसलाई जोडेर पवित्र नारायण देवघाट जानलाई एउटा रुटमा चलिसकेपछि ती सबै सम्पन्न गर्नलाई हामी आन्तरिक नागरिकहरूलाई सहज होस् र बाह्य अथवा नेपालभित्रका पर्यटन होस् र बाह्य पर्यटनलाई एउटा रुटमा चलिसकेपछि भरतपुर महानगरपालिकाका सबै जैविक विविधता, प्राकृतिक सम्पदा लगायतलाई एउटा उसले अवलोकन गर्ने अवसर प्राप्त गर्न सकोस् भन्ने हिसाबले एउटा आय आर्जन र पर्यटन र एउटा आर्थिक विकासलाई पनि एउटा मेरुदण्डको रूपले रहने भएको हिसाबले यो महत्त्वपूर्ण चक्रपथ हो। हामी काठमाडौँ चक्रपथ मात्रै भन्छौँ, हाम्रो भरतपुर महानगरपालिका चक्रपथ त्यो काठमाडौँको भन्दा ठुलो छ। यहाँ यो वडा अध्यक्ष निकाल्नु स्वाभाविक हो, तपाईँले हामीलाई डाइरेक्ट भन्दा पनि हुन्छ। धेरै विवादका काहीँ कुरा रहे ती समस्याका कुरालाई आजभन्दा 7.5 वर्ष यसलाई सुरुवात गरी यो चक्रपथका कुराहरू हामी धेरै आन्तरिक लिङ्क रोडहरूको लगभग यो सहितको 1072 किलोमिटर यो नेतृत्वले यहाँको विकास पूर्वाधार लगायत धेरै कलभर्ट लगायतका धेरै स्वास्थ्य लगायतका वडा कार्यालय लगायत शिक्षाका पूर्वाधारदेखि लिएर सबै कामहरू सम्पन्नता निरन्तर चलिरहेका छन्। काहीँ कतै केही बाँकी छन्, ती बाँकीलाई बाँकी समयमा हामी सम्पन्न गरी पनि तपाईँहरूको माझमा प्रतिबद्ध गर्न चाहन्छु। अहिले यहाँ मापदण्डको कुरा उठ्यो। मापदण्डको कुरालाई 30 मिटरको मापदण्डमा जनता र नागरिकले उपयोग गरेको ठाउँबाट 2 मिटर र 28 मिटर चाहिँ त्यहाँबाट जहाँ हामीका राष्ट्रिय निकुञ्ज लगायतका जङ्गलहरू छन् त्यसबाट सार्वजनिक जग्गालाई उपयोग गर्ने गरी यो चक्रपथलाई व्यवस्थापन गरी सेन्टरबाट 15-15 होइन, यो जुन रूपमा 2 मिटर चाहिँ जनता र नागरिकबाट जाने, अरू 28 मिटर चाहिँ अन्य सार्वजनिक ठाउँबाट र राष्ट्रिय वन अथवा बाट जाने जुन नीति र नियम छ त्यो अनुसारले यो काम अगाडि बढिरहेको छ। सबै तपाईँहरूको महत्त्वपूर्ण भूमिकाले, यहाँहरूको सहकार्य र यहाँहरूको सद्भावले, यहाँहरूले गर्नुभएको योगदानको आधारले यो चक्रवात आज हामी एउटा अनावरण गर्ने अवसरमा तपाईँहरूको रोबरमा एउटा साँचीमा हामी उपस्थित भएका छौँ।
आयौँ।
त्यसकारणले।
त्योभन्दा अगाडि पनि यहाँका जनमानसहरूमा महानगरपालिकामा एउटा रिङ रोड बन्नुपर्छ, हुनुपर्छ भन्ने खालका चर्चा परिचर्चा कुराकानी त भएको यताकता सुनिन्थ्यो, तर ठ्याक्कै यसको चाहिँ काम हुने हिसाबले, कामै अगाडि बढ्ने हिसाबले त्यसको थालनी भएको थिएन। जब स्थानीय तहको निर्वाचनपछि यो महानगरपालिकाको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको एउटा संस्थापक मेयरको रूपमा र हामी जनप्रतिनिधि वडा अध्यक्षको रूपमा हुनुहुन्थ्यो, उपप्रमुखज्यू त्यति बेला, र अहिले उपप्रमुख हुनुहुन्छ। त्यसपछि हामीले यो एउटा योजनालाई एकदम महानगरपालिकाको एउटा गौरवको प्राथमिकता प्राप्त योजनाको रूपमा हामी अगाडि बढ्यौँ। बढ्दाखेरि देशकै सबभन्दा ठुलो रिङ रोड, अहिले काठमाडौँको रिङ रोड पनि यति लम्बाइको छैन दूरीको, यो सबभन्दा देशकै ठुलो रिङ रोड 88 किलोमिटरको रिङ रोडको यसको अलाइनमेन्ट बनाउनेदेखि लिएर यसको डिपिआर बनाउनेदेखि लिएर अब यसको लागि एउटा केन्द्रीय सडक, यो राष्ट्रिय राजमार्ग एनएच भन्छ के, एनएच सडक अन्तर्गत एनएच 77 भनेर यसको नामाकरण छ। यो केन्द्रीय सडक बन्न पुगेको छ राष्ट्रिय राजमार्गको रूपमा। अब यो सडकको लागि महानगरपालिकाले बजेट छुट्याउनु पर्ने, महानगरपालिकाले हेर्नुपर्ने यो छैन। अब केन्द्रबाटै सधैँ यहाँ भत्के बिग्रे पनि केन्द्रले हेर्ने र यहाँ विस्तार गर्न पर्यो भने पनि केन्द्रले नै बजेट विनियोजन गर्ने। एउटा रिङ रोडको हिसाबले रिङ रोडको मापदण्ड अनुसार बनाउन पर्दाको खण्डमा पनि अब महानगरपालिकाले मात्र गर्नुपर्ने अवस्था रहेन। यो केन्द्रीय सडक भएकोले गर्दाखेरि केन्द्रबाट नै बजेट विनियोजन हुने, प्रत्येक वर्ष बजेट विनियोजन हुने खालको मापदण्डभित्र यो पर्यो, राष्ट्रिय राजमार्ग अन्तर्गत यो परेको छ। यो पनि म यहाँलाई यो जानकारी गराउन चाहन्छु। र यो भइसके पछाडि यसको डिपिआर बनाउनेदेखि लिएर यसको इआइएको कामहरू, त्यसपछि गएर बजेटका कुराहरू, अहिले हामीलाई एकैचोटि बजेटको व्यवस्था गरेर अरबौँ बजेट लाग्छ। 88 किलोमिटरमा 2 लेनको सडक बनाएर गर्दाखेरि अरबौँ बजेट लाग्थ्यो होला। तर हामीले महानगरपालिका, कहीँ महानगरपालिकाबाट, कहीँ प्रदेश सरकारबाट, कहीँ सङ्घीय सरकारबाट, सङ्घीय सरकारको पनि कहीँ सडक डिभिजनबाट, होइन सडक विभागबाट, कहीँ सहरी मन्त्रालयबाट, कता कताबाट सम्भव हुन्छ प्रयत्न गरेर महानगरपालिकाको प्रयत्नबाट हामीले विभिन्न तहगत सरकारहरू र अन्तर मन्त्रालयबाट पनि पहलकदमी लिएर यो छोटो समयमा झन्डै 5-6 वर्षको अवधिमा यो महानगरपालिकाको रिङ रोड लगभग अब व्यवस्थित नभए पनि कालोपत्रे पिच चाहिँ सबैतिर छ। अब यहाँ पनि 2 लेन त छैन नि, होइन, 2 लेनको सडक त यहाँ पनि छैन, सानो छ। किनकि हामीलाई यो त्यसको आई गर्ने कुरादेखि लिएर अब यो सबै प्रक्रिया पुरा गरेर गर्दाखेरि हामीलाई समय लाग्ने हुँदाखेरि जे सम्भव हुन्छ त्यही गर्ने गरेर हामी अगाडि बढ्यौँ। कहीँ 7 मिटरको पिच छ, कहीँ 9 मिटरको पिच छ, कहीँ 5 मिटरको पिच छ। अब यहाँनिर कति छ, 4 मिटरको पिच होला। यो हिसाबले जे सम्भव हुन्छ त्यो हिसाबले र जसरी सम्भव हुन्छ जुन जुन मन्त्रालयबाट हुन्छ हामीले प्रयत्न गरेर आज महानगरपालिकाको रिङ रोडको जो 88 किलोमिटर लगभग लगभग कालोपत्रे चाहिँ सम्पन्न भइसकेको छ र आज हामी यहाँ यो शिला अनावरण पनि गर्दैछौँ। अर्को कुरा यहाँले यो चाहिँ मापदण्ड के भन्ने कुराहरू पनि छ। आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरू हामी त जनताको लागि हो नि, तपाईँहरूको लागि हो। तपाईँहरूलाई मर्का पर्ने गरी, तपाईँहरूलाई अप्ठ्यारो पर्ने गरी काम त हामी हुनै दिँदैनौँ। हिजोको दिनमा पनि यहाँनिर विद्युत लाइन लाने बेलामा तपाईँहरूलाई कति गाह्रो थियो। तपाईँहरू आन्दोलन जस्तै एकदम डेलिगेसनहरू ध्यानाकर्षण महानगरपालिकामा सबैतिर गर्नुभयो। तपाईँहरूको आवाजलाई हामीले नेतृत्व लियौँ, नेतृत्व लिएर पहलकदमी लियौँ, पहलकदमी लिएर तपाईँहरूको यो बस्तीको माथिबाट लाने विद्युत लाइनलाई हामीले जङ्गलतिर, तपाईँहरूको माग त्यही थियो, जङ्गलतिरबाट लैजानु पर्यो भन्नुभयो। गाह्रो थियो, निकुञ्जको समस्याहरू यी सबै चिजहरूका बावजुद पनि तात्कालीन अवस्थामा तपाईँहरूको मागलाई ध्यानमा राखेर हामीले हाम्रो नेतृत्वमा, महानगरपालिकाको नेतृत्वमा त्यो विद्युत लाइनलाई जङ्गल सिमानाबाट लैजान हामी सफल भयौँ। यो पक्कै पनि तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला यो विषय। त्यसकारण म के भन्छु भने अहिले पनि यसको मापदण्ड 30 मिटर हो, महानगरपालिकाले निर्णय नै गरेको छ, कार्यपालिकाबाट निर्णय गरेका छौँ, वडाहरूले सुझाव दिनुभएको छ, उहाँहरूले राय दिनुभयो, जे राय उहाँहरूबाट आयो र त्यही आधारमा हामीले छलफल गरेर जे व्यवहारिक हुन्थ्यो त्यो हिसाबले कार्यपालिकाले निर्णय गरिसकेको छ। अघि उपप्रमुखजीले पनि भनिसक्नुभयो, हामीले अहिले सडकको जे छ, सडकको अहिलेको अवस्थाबाट 2 मिटर बस्तीतिरबाट अलिकति लिने र अरू बाँकी चाहिँ हामीले जङ्गल क्षेत्रबाट लिने भनेर हामीले निर्णय गरिसकेका छौँ। योभन्दा अगाडि पनि रेल लाइनको कुराहरूमा पनि सायद तपाईँहरूको वडामा त पर्दैन होला, रेल लाइन 8 नम्बर वडा हुँदै जाने एउटा मापदण्ड जो थियो त्योमा पनि रेल लाइन पीडित भनेर सङ्घर्ष समिति भनेर गर्नु उहाँहरू आन्दोलित हुनुभयो। त्यो चिजलाई पनि महानगरपालिकाले नेतृत्व लिएर त्यसलाई चाहिँ अब खारेजै गर्न, स्थगित गर्न, खारेज गर्न हामी सफल भएका छौँ। जनताको आवाजलाई हामीले त्यसमा पनि नेतृत्वदायी भूमिका निर्वाह गऱ्यौँ र महानगरपालिकाले पनि बरु विकल्प अर्को हुनसक्छ, यो चाहिँ मध्य भागबाट यो सहरलाई खण्डीकरण गर्ने गरी बिच भागबाट लैजान पाइँदैन भनेर हामी कार्यपालिका।